स्मार्ट जीके च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आजको विषयवस्तु रहेको छ नेपालको इतिहास सम्बन्धी विविध 50 प्रश्नोत्तरहरू। मैले योभन्दा अगाडि भाग 1 ल्याइसकेको छु नेपालको इतिहास सम्बन्धी नै। यो भाग 2 रहेको छ। हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएपछि बेल आइकन थिच्नुहोला ताकि नोटिफिकेसनहरू राम्ररी आओस्। र हाम्रो भिडियोहरू दैनिक रूपमा आइरहेको छ। सरले चाहिँ करेन्ट अफेयर्सको बहुवैकल्पिक प्रश्नोत्तरहरू ल्याइराख्नु भएको छ। त्यस्तै हाम्रो स्मार्ट जीके च्यानलमा भ्याकेन्सी पनि खोलेको छ। तपाईहरु यदि इच्छुक हुनुहुन्छ, हामीसँग आबद्ध हुन चाहनुहुन्छ भने तपाईहरुले smartgk4@gmail.com मा तपाईहरुले आफ्नो विवरण प्रस्तुत गर्न सक्नुहुन्छ। र हामीलाई फेसबुक पेज, ट्विटर र इन्स्टाग्राममा पनि लाइक र फलो र मेसेज पठाउन सक्नुहुन्छ र आफ्नो जिज्ञासाहरू मेट्न सक्नुहुन्छ। र आजको कुरा गर्दाखेरि पहिलो प्रश्न रहेको छ, सर्वसाधारणलाई बिजुली, रेडियो, नारी शिक्षा, नेपाल खाद्य परिषदको व्यवस्था, गोरखापत्रलाई हप्तामा 3 दिन प्रकाशन गर्ने, बाटोघाटो आदिद्वारा सर्वसाधारणलाई सहयोग पुर्याएका राणा प्रधानमन्त्री को हुन्? सर्वसाधारणलाई बिजुली, रेडियो, नारी शिक्षा, नेपाल खाद्य परिषदको व्यवस्था, गोरखापत्रलाई हप्तामा 3 दिन प्रकाशन गर्ने, बाटोघाटो आदिद्वारा सर्वसाधारणलाई एकदमै सहयोग पुर्याएका राणा प्रधानमन्त्री पद्म शमशेर राणा हुन्। त्यस्तै दोस्रो प्रश्न रहेको छ, शीतल निवासको निर्माण कसले गरेका हुन्? कृष्ण शमशेरले गरेका हुन्। त्यस्तै तेस्रो प्रश्न रहेको छ, नेपालको इतिहासमा सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने व्यक्ति को हुन्? जङ्गबहादुर राणा हुन्। त्यस्तै चौथो प्रश्न रहेको छ, हाम्रो राष्ट्रिय भाषा नेपाली हो भनेर सर्वप्रथम घोषणा गर्ने व्यक्ति को हुन्? बझाङ्गी राजा जयपृथ्वी बहादुर सिंह हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको पहिलो हुलाक टिकटमा के को चिन्ह अङ्कित छ? श्रीपेच र खुकुरीको चिन्ह अङ्कित रहेको छ हुलाक टिकटमा। नेपालको पहिलो हुलाक टिकटमा यी चिन्हहरू रहेका थिए। त्यो छैटौँ प्रश्न रहेको छ, चौदण्डीका अन्तिम राजा को हुन्? चौदण्डीका अन्तिम राजा कर्णसेन हुन्। त्यस्तै मृगस्थलीको विश्वरूप मन्दिरको निर्माण कसले गराएका हुन्? जङ्गबहादुर राणाले गराएका हुन् मृगस्थलीको विश्वरूप मन्दिरको निर्माण। त्यस्तै आठौँ प्रश्न रहेको छ, नेपालबाट पहिलो पटक संयुक्त राष्ट्रसङ्घको साधारण सभामा भाग लिने प्रथम महिला को हुन्? शैलजा आचार्य। त्यस्तै बहादुर शाहले नेपालको सिमाना कहाँसम्म पुर्याएका थिए? बहादुर शाहले नेपालको सिमाना टिस्टादेखि सतलजसम्म पुर्याएका थिए। त्यस्तै दशौँ प्रश्न रहेको छ, कमैया प्रथाको अन्त्य कुन प्रधानमन्त्रीको पालामा भएको थियो? कमैया प्रथाको अन्त्य शेरबहादुर देउवाको पालामा भएको थियो। त्यस्तै 11औँ प्रश्न रहेको छ, कुन प्रधानमन्त्रीको पालामा लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री भएका थिए? केआई सिंहको पालामा। त्यस्तै टङ्गाल दरबार कसले बनाएका थिए? टङ्गाल दरबार भीम शमशेरले बनाएका थिए। अर्को प्रश्न रहेको छ, राणाकालीन समयमा विभिन्न ठाउँबाट प्रधानमन्त्रीलाई आएको विवरण हेर्ने अड्डालाई के भनिन्थ्यो? राणाकालीन समयमा जुन विभिन्न ठाउँबाट प्रधानमन्त्रीलाई आएको विवरणहरू हुन्थ्यो त्यसलाई हेर्ने अड्डालाई मास्केबारी फाँट भनिन्थ्यो। त्यसै चौधौँ प्रश्न रहेको छ, पुस्तकालय पर्व कुन राणा प्रधानमन्त्रीको पालामा घटेको थियो? भीम शमशेरको पालामा घटेको थियो पुस्तकालय पर्व। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम पात्रो हेर्ने चलन कसले चलाएका हुन्? रणद्वीप सिंहले चलाएका हुन्। नेपालको प्रथम पर्वतारोहण स्कुल कुन हो? मनाङ पर्वतारोहण स्कुल हो नेपालको प्रथम पर्वतारोहण स्कुल। त्यस्तै शहीद गेटको 4 शहीदको मूर्ति कुन कलाकारले बनाएका हुन्? रत्नबहादुर तुलाधरले बनाएका हुन् शहीद गेटको 4 शहीदको मूर्ति। त्यस्तै राणाकालमा तलब बापत दिइने प्रमाणपत्रलाई के भनिन्थ्यो? राणाकालमा तलब बापत दिइने प्रमाणपत्रलाई तिर्जा भनिन्थ्यो। त्यस्तै अर्को प्रश्न रहेको छ, अलौ पर्व कुन जिल्लामा भएको थियो? अलौ पर्व पर्सा जिल्लामा भएको थियो। त्यस्तै नेपालमा पहिलो परीक्षा नियन्त्रक को हुन्? नेपालका पहिलो परीक्षा नियन्त्रक नन्दराम उप्रेती हुन्। त्यस्तै 21औं प्रश्न रहेको छ, नेपालको इतिहासमा पशुपतिनाथको मन्दिरमा चाँदीको ढोका हाल्न लगाउने प्रधानमन्त्री को हुन्? भीमसेन थापा हुन्। त्यस्तै 22औं प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम गणित विषयमा PhD गर्ने व्यक्ति को हुन्? नेपालमा सर्वप्रथम गणित विषयमा PhD गर्ने व्यक्ति प्राध्यापक डाक्टर नारायण बहादुर मानन्धर हुन्। त्यस्तै 23औं प्रश्न रहेको छ, कुन राणा प्रधानमन्त्रीको पालादेखि जनगणना लिने कार्य सुरु भएको हो? चन्द्र शमशेरको पालादेखि जनगणना लिने कार्य सुरु भएको हो नेपालमा। त्यसै 24औं प्रश्न रहेको छ, लोकसेवा आयोगका प्रथम अध्यक्ष को हुन्? लोकसेवा आयोगका प्रथम अध्यक्ष नरेन्द्र मान सिंह प्रधान हुन्। त्यसै नेपालमा गोर्खा भर्ती केन्द्र खोल्न अनुमति दिने राणा प्रधानमन्त्री को थिए? नेपालमा गोर्खा भर्ती केन्द्र खोल्न अनुमति दिने राणा प्रधानमन्त्री धीर शमशेर राणा थिए। त्यसै नेपालबाट औपचारिक निमन्त्रणामा भारत भ्रमणमा जाने पहिलो प्रधानमन्त्री को हुन्? नेपालबाट औपचारिक निमन्त्रणामा भारत भ्रमणमा जाने पहिलो प्रधानमन्त्री मोहन शमशेर हुन्। त्यस्तै 27औं प्रश्न रहेको छ, सर्वोच्च अदालतको पहिलो मुख्य रजिस्ट्रार को हुन्? सर्वोच्च अदालतको पहिलो मुख्य रजिस्ट्रार नहकुल सुवेदी हुन्। त्यसै अर्को प्रश्न रहेको छ, निकृष्ट बालश्रम मुक्त घोषणा हुने नेपालको पहिलो नगर कुन हो? हेटौडा महानगरपालिका हो निकृष्ट बालश्रम मुक्त घोषणा हुने नेपालको पहिलो नगर। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा वैदेशिक सहयोगमा सञ्चालित पहिलो कार्यक्रम कुन हो? नेपालमा वैदेशिक सहयोगमा सञ्चालित पहिलो कार्यक्रम त्रिभुवन ग्रामीण विकास कार्यक्रम हो। 30औं प्रश्न रहेको छ, राणा शासनकालमा भारतबाट नेपाल आई महिला शिक्षाको सुरुवात गर्ने व्यक्ति को हुन्? गङ्गाबाई हुन्। त्यसै नेपालमा सर्वप्रथम छापाखानाको स्थापना गर्ने प्रधानमन्त्री को हुन्? जङ्गबहादुर राणा हुन्। त्यसै नेपालमा प्रथम प्रमुख निर्वाचन आयुक्त को हुन्? नेपालका प्रथम प्रमुख निर्वाचन आयुक्त सुरेन्द्र बहादुर थापा हुन्। 33औं प्रश्न रहेको छ, नेपालमा कानुनी रूपमा छुवाछुतको अन्त्य कुन ऐनबाट भएको थियो? नेपालमा कानुनी रूपमा छुवाछुतको अन्त्य विक्रम सम्वत 2020 को नयाँ मुलुकी ऐनद्वारा भएको थियो। 34औं प्रश्न रहेको छ, कुन प्रधानमन्त्रीको पालादेखि नेपालमा बजेट पेश गर्न थालिएको हो? मातृका प्रसाद कोइरालाको पालादेखि नेपालमा बजेट पेश गर्न थालिएको हो। 35औं प्रश्न रहेको छ, नेपालमा कहिलेदेखि इन्टरनेट र इमेल सेवा सुरु भएको हो? सन् 1994देखि नेपालमा इन्टरनेट र इमेल सेवा सुरु भएको हो। 36औं प्रश्न रहेको छ, कतार जाने प्रथम नेपाली प्रधानमन्त्री को हुन्? कतार जाने प्रथम नेपाली प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुन्। 37औं प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम कहिलेदेखि जन्म, मृत्यु, विवाह, बसाइसराई आदिको दर्ता प्रणाली सुरु गरियो? विक्रम सम्वत 2034 वैशाख 1 गतेदेखि नेपालमा सर्वप्रथम जन्म, मृत्यु, विवाह, बसाइसराई आदिको दर्ता प्रणाली सुरु गरिएको थियो। 38औं प्रश्न रहेको छ, जावलाखेल दरबार कसले निर्माण गराएका हुन्? जावलाखेल दरबार निर्माण गराउने व्यक्ति वीर शमशेर हुन्। 39औं प्रश्न रहेको छ, नेपालको इतिहासमा प्रथम र अन्तिम ठकुरी वंशी राजा को हुन्? नेपालको इतिहासमा प्रथम ठकुरी वंशी राजा भास्कर देव हुन् भने अन्तिम ठकुरी वंशी राजा शङ्कर देव हुन्। 40औं प्रश्न रहेको छ, दैलेख राज्य स्थापना गर्ने राजा को हुन्? दैलेख राज्य स्थापना गर्ने राजा संसार वर्मा हुन्। त्यस्तै 41औं प्रश्न रहेको छ, सती प्रथाको अन्त्य कहिले भयो र कसले गरेका हुन्?
सती प्रथाको अन्त्य विक्रम सम्वत 1977मा चन्द्र शमशेरले गरेका हुन्। 42औं प्रश्न रहेको छ, शङ्खमूलको धर्मशाला अवलोकितेश्वर मन्दिर कसले बनाएका हुन्? विष्णु मल्लले। त्यसै नेपालका कुन प्रधानमन्त्रीको पालामा 20 वर्षीय आवधिक योजना घोषणा गरिएको थियो? जुद्ध शमशेरको पालामा। 44औं प्रश्न रहेको छ, राणाकालीन समयमा श्रेष्ठ कौशल अड्डाले के काम गर्दथ्यो? राणाकालीन समयमा श्रेष्ठ कौशल अड्डाले प्रधानमन्त्रीले चाहेको रेकर्ड पत्ता लगाउने कार्य गर्दथ्यो। 45औं प्रश्न रहेको छ, किर्तिपुरको प्रथम युद्धमा सरदार कालु पाण्डे मारिएपछि पृथ्वीनारायण शाहलाई बचाउन डोकोमा बोकेर दहचोक दौडाउने 75 वर्षीय व्यक्ति को थिए? चामु थापा मगर। 46औं प्रश्न रहेको छ, नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्र कहिलेदेखि लागू भएको थियो? नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्र विक्रम सम्वत 2070 वैशाख 2 गतेदेखि लागू भएको थियो। त्यस्तै 47औं प्रश्न रहेको छ, प्रताप सिंह शाहको पालामा कसको नेतृत्वमा एक प्रतिनिधि मण्डल तिब्बत गई विक्रम सम्वत 1832मा एक सन्धि गरेका थिए? रूपनारायण कार्की। त्यस्तै 48औं प्रश्न रहेको छ, नेपालका प्रथम महालेखा परीक्षक को हुन्? चन्द्रबहादुर थापा हुन् नेपालका प्रथम महालेखा परीक्षक। त्यस्तै 49औं प्रश्न रहेको छ, नेपालको पहिलो महिला कृषि वैज्ञानिक को हुन्? नेपालको पहिलो महिला कृषि वैज्ञानिक केशरी लक्ष्मी मानन्धर हुन्। त्यस्तै आजको 50औं र अन्तिम प्रश्न रहेको छ, दिल्लीका बादशाह जहाँगिरबाट स्वस्ति श्री गिरिराज चक्रचूडामणि समर विजय नाम भन्ने प्रशस्ति लेखाउने राजा को हुन्? दिल्लीका बादशाह जहाँगिरबाट स्वस्ति श्री गिरिराज चक्रचूडामणि समर विजय नाम भन्ने प्रशस्ति लेखाउने राजा रामशाह हुन्। हस्, यही प्रश्नको साथै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।